सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म रेलवे चोकमा छु। दर्शक महानुभावहरू, यो रेलवे चोकमा अहिले निकै आधुनिकताले ढाकिसकेको छ। यो ठाउँमा पहिला गोरुहरू बान्ने भैँसीहरूको यहाँनिर एरिया थियो। अहिले यसलाई हटाएर पुरै राम्रो चोक सफा बनाइएको छ। र यो ठाउँमा चाहिँ अहिले हामी सुम्निमा पारुहाङ साँझ भाग 2 को प्रमोसनको लागि आएको छौँ। हाम्रो काउन्टर पनि यहाँनिर छ। असोज 15 गतेको लागि आएर सबैजना यहाँनिर टिकट काटिदिनु र सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। र यो रेलवे चोक कसरी बस्यो भनेर तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो रेलवे चोक चाहिँ माथि श्रम संस्कृति पार्कको ठुलो भित्ता देख्नुहुन्छ नि, त्यहाँबाट चाहिँ गिटी र बालुवा, बालुवा भन्दा नि गिटी र ढुङ्गा चाहिँ लोड भएर यो रेलवे भन्ने यहाँ अलि मासतिर यहाँभन्दा पर छ, त्यसको यहाँ झर्ने, त्यहाँनिर आएर चाहिँ अनलोड भएर त्यो चाहिँ सिधै रेलको डिब्बाबाट चाहिँ कोशी बरेज बनाउन यसरी लगिन्थ्यो यहाँबाट। त्यही भएर नै यो रेलवे चोक भएको हो। अहिले त्यो रेलको लिगहरू, त्यो डिब्बाहरू छैन, तर नाम भने अझै पनि रेलवे भनेर यहाँ नाम राखिएको छ। हामीले सायद त्यो रेलको डिब्बाहरू, त्यो लिगहरू सुरक्षित गरेर राखेको भए अहिले त्यसले धरानको पर्यटनमा कति सपोर्ट गर्थ्यो भन्ने कुरो अहिले हामीले बुझ्दैछौँ। त्यही भएर हाम्रा यस्ता थुप्रै संरचनाहरू छन् होइन, त्यसलाई चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ। त्यसले चाहिँ भोलि त्यो पर्यटनको ठुलो एउटा हिस्सा बन्न सक्छ भन्ने उदाहरणहरू हामीले संसारमा देखेका छौँ। त्यो भएर त्यस्ता संरचनाहरूलाई सबैले संरक्षण गरौँ, प्रबन्धन गरौँ भनेर भन्न चाहन्छु। र अहिले तपाईँलाई म भराइ फेरि त्यो रेलवे जहाँ जोडिएको छ, किन जोडियो भनेर त्यो ठाउँको माथि पनि म केही त्यो बारेमा विस्तृत रूपमा तपाईँहरूलाई देखाउने छु र जानकारी गराउने छु। र यसरी धरानको पर्यटनलाई सायदै त्यो चिजहरू माथि घिरलिङबाट चाहिँ यहाँ ल्याइन्थ्यो। त्यो घिरलिङहरू मात्रै भएको भए पनि कति हाम्रो धरानको पर्यटनलाई कति सपोर्ट गर्थ्यो होला। खैर हामीले त्यो चिजहरूलाई व्यवस्था गऱ्यौँ। त्यसै गरी आडा लाइन भनेर बाँझगारामा छ। त्यो आडा लाइन भनेको चाहिँ एउटा डिफेन्सको लागि बनाइएको एउटा बङ्कर जस्तो रहेछ, दुश्मनहरूलाई चाहिँ माथि नजाओस् भनेर। त्यो चिजहरू पनि अहिले हामीले मानव बस्ती बसेर त्यसलाई पुरै बिगारिसक्यौँ। यदि त्यो भएको भए त्यसलाई पनि हामीले यहाँको पर्यटनलाई धेरै सहयोग गर्थ्यो त्यसले। तर त्यो सबै अहिले पुर्यौँ, कति ठाउँमा कति ठाउँमा बस्ती विस्तार गरेर त्यसलाई विनाश गरिसकेछौँ। त्यसको केही अवशेषहरू छन् अझै, तर अझै नाम भने आडा लाइन भनेर अझै त्यहाँ भनिन्छ। त्यस्ता संरचनालाई हामीले संरक्षण गर्नुपर्छ र त्यो धरानको एउटा पर्यटनको ठुलो हिस्सा बन्छ भनेर हामी सदैव सजग बनाऔँ। अनि त्यसो भने अहिले म तपाईँहरूलाई रेलवेको यहाँ पुरानो अवस्थाबारे तपाईँलाई म देखाउँदैछु। यहाँ यो भग्नावशेष देख्न सक्नुहुनेछ।
रेलको।
यो रेलवेको यो पहिलो बिन्दु हो। यहाँ यो पुरानो संरचनाहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई हामीले संरक्षण गर्नु पर्थ्यो, खैर हामीले सकेनौँ। यहाँ देख्नुहुन्छ, यहाँ अहिले
यहाँदेखि चाहिँ रेल चालु हुन्थ्यो होला है?
यहाँबाट रेल चालु हुन्थ्यो।
ए, यो चाहिँ रेलवेको
यहाँ देख्नुहुन्छ पुरानो संरचनाहरू यो देखाउँदैछौँ हामीले।
यहाँबाट
यहाँ बिचमा यसरी उठेको छ यो भाग, एउटा डाँडा जस्तो छ यहाँ। यस्तो राम्रो ठाउँ छ यहाँनिर। यसरी अहिले हामी यहाँ टपमा जाँदैछौँ। यो ठाउँलाई हामीले यस्तो राम्रो ठाउँमा छ। यहाँ हेर्नुहोस् दाजु नमस्कार। ए सन्चो हुनुहुन्न के हो? ए कति भयो तपाईँहरू यहाँ बस्नु भएको?
हामी त 6-7 वर्ष।
6-7 वर्ष भयो। त्योभन्दा अगाडि त यहाँ थिएन, खाली नै थियो होइन?
ए होइन, त्योभन्दा अगाडि घर त थियो, तर हामी पहाडबाट चाहिँ अलिक पछि झरेको, पहिला बनाएको थियो घर चाहिँ त्यो कति सालमा।
ए मैले तपाईँहरूले चाहिँ यहाँ किनेर बस्नुभयो फेरि?
होइन, पहिल्यै किनेर यहाँ घर चाहिँ बनाएर थियो, अनि अरू भाडा बसेको थियो, हामी चाहिँ पहाड।
ए कुन ठाउँमा तपाईँहरूको पहाड?
ताप्लेजुङ।
ए ताप्लेजुङ। हामी यहाँ यो ठाउँको यसो पुरानो यो रेलवेको ठाउँको नि खिच्दा खिच्दा आएको। यहाँ पछाडि जाउँ भनेर नि, जान मिल्छ नि?
हुन्छ,
कताबाट जाउँ नि?
भित्रैबाट जाँदा तर मुनिबाट अप्ठ्यारो हुन्छ, यतैबाट जाँदा हुन्छ, भित्रबाट।
ए हो, लु
ए यो ठाउँ चाहिँ त्यो हो सिस्टम डाँडो रहेछ है यो।
यहाँ हामी यहाँ आएछौँ।
माथि घिर्नीबाट यहाँ आउने हो कि क्या हो?
उहाँहरूलाई त थाहा छैन। यो चाहिँ खासमा माथि श्रमशक्ति पार्कको त्यो ठुलो पहरा छ, त्यो रेलिङ भएको, त्यहाँबाट चाहिँ घिरलिङमा लोड भएर त्यो एउटा होल छ नि, त्यो होलबाट चाहिँ लोड भएर यहाँसम्म चाहिँ घिरलिङमा आउने।
हो हो हो। घिरलिङ। ए
यहाँबाट चाहिँ यहाँ तल लिक थियो, अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ अनलोड हुने, मतलब रेलको डिब्बामा अनलोड भएर रेलबाट फेरि कोशी बरेज होइन उता चक्रकटी हुँदै लगिन्थ्यो।
रेलको डिब्बामा चक्रघटी हुँदै उता।
त्यस्तो ठाउँ हो यो चाहिँ। र यो यति तल सहरको बिचमा, पहिला त यो सहर थिएन, यो त पुरै बगर थियो, सर्दु खोलाले कटान गरेर अहिले चाहिँ यो यस्तो सहर भएको छ।
ए ए
र यो बिचमा डाँडा किन उठ्यो भन्ने पनि त्यही हो।
ए
यो यहाँबाट चाहिँ यहाँसम्म आउने, यहाँबाट रेलको डिब्बामा लोड भएर जाने र यहाँसम्म घिरलिङ थियो। त्यो घिरलिङहरूलाई चाहिँ हामीले जोगाउन सकेनौँ। रेलको लिकसहित थियो धेरै पहिला त, यो रेलवेतिर पछिसम्मै लिकहरू थियो। त्यो लिकहरू धेरै अहिले त बस्ती गएपछि त्यसलाई निकालियो खुकुरी, विशेष त त्यसलाई लगेर बन्चरो बनाएन त्यो राम्रो फलाम अरे।
अब बस्ती बस्दै गइसकेपछि एक नम्बर फलाम
अनि मैले पनि लगेर बनाएको छु, खुकुरी बनाएको छु।
यहाँबाट।
यहाँबाट लाँदै यत्रो यत्रो पिस पाइन्थ्यो, बजारमै किन्नु नि पाइन्थ्यो यसको कटिङ गरेर।
ए भनेपछि त्यो रेलको लिक चाहिँ अच्छा
अनि त्यसरी नाश भयो। त्यो चाहिँ राखेको भएदेखि अहिले त्यही नै देखाएर होइन धरानको पर्यटन व्यापक हुने थिएछ।
हो, मजाले उताबाट रेलबाट आउन सकिन्थ्यो होइन।
रेल चलाउन सकिन्थ्यो अथवा दार्जिलिङको जस्तै होइन, केही समयको लागि मात्रै भए पनि त्यो गर्न सकिएन।
त्यसलाई सदुपयोग गरिरहेको भए, सुरक्षा गरेको भए। ल यो यहाँ टापु जस्तो देखिन्छ।
यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू, यो पुरानो संरचना यहाँ अझै छ। यहाँबाट चाहिँ अनलोड हुन्थ्यो रेलको।
ए यो संरचना रहेछ नि त।
यति माथि डिल छ, ती झन्डै यो दुई तलाभन्दा अग्लो ठाउँ छ यहाँ जमिनबाट।
लगभग यो 40 फिट एबभ, 50 फिटै भनौँ न, यो 50 फिट हाइट छ।
यो ठ्याक्कै यो मुनि चाहिँ रेलको लिक थियो। यो अहिलेको जुन खोला छ नि खोल्सी, त्यो खोल्सीको डिल्लै डिल डिलै रेलको लिक थियो पहिला।
ए अँ
अनि यो चाहिँ ठ्याक्क कहाँबाट जान्छ भने त्यो कालाबन्जर जानेदेखि यतापट्टिको बाटोबाट
ए अँ अँ
कालाबन्जर अहिले जुन कोशी के अरे यो सर्दु पुलको पूर्वबाट बिचबाट लगेर उता तलसम्म त अझै ब्रिज, पुरानो ब्रिज देखिन्छ हो, पिलर गाडेको हो।
अँ अँ सर्दो पुलको तल पुरानो ब्रिज एउटा छ, त्यो पिलर गाडेको। अँ
त्यहीँबाट चाहिँ अनि जङ्गल जङ्गल हुँदा चक्रघट्टी चाहिँ जान्थ्यो, यो बाङ्गे हुँदै नडा बाङ्गे हुँदै चक्रघट्टी जाने ठाउँ हो।
बाङ्गे हुँदै
त्यस्तो ठाउँ थियो यो। अब यसलाई पुरानो अवस्थामा फर्काउन अझै पनि सकिन्छ यो एरियालाई चाहिँ। अब तलको रेलको लिकै त सकिँदैन, सम्भव छैन।
छैन।
यो क्षेत्रलाई चाहिँ उहाँहरूलाई एउटा उचित मुआवजा दिएर होइन स्थानान्तरण गरेर यो ठाउँलाई चाहिँ रेलवेको एउटा पहिचान होइन दिन सकिन्छ, यसलाई पर्यटकीय हिसाबले बनाउन सकिन्छ।
हो हो
अझै ढिला भइसकेको छैन, किनकि यो संरचना अझै छ, हेर्नु नि जीवित अझै छ यहाँ संरचना।
जीवित रहेछ नि त होइन। अँ जस्तै यहाँ वाल छ, यो वाल भनेको त्यही पुरानो वाल हो यो।
यो वालहरू यो वालहरू धेरै पुरानो, यो 1960तिर के हुनुपर्छ, यो 60भन्दा पनि अगाडि नै, अझ अगाडिको हुनुपर्छ।
1900 रेल त पहिले थियो भनेको सुनेको थिएँ नेपालमा पनि, भनेपछि यहीँ रहेछ यो रेल।
धरानमा रेल चल्थ्यो भन्दाखेरि चाहिँ त्यही हो यो खासमा चाहिँ।
र
तर यसलाई हामीले यो पुरानो एउटा इतिहासलाई हामीले
यो जुन अहिले हामी उभिरहेको डिल छ,
यहाँ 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 वाल, यहाँ यो डिलहरू हो होइन, यहाँ चाहिँ भत्किएको रहेछ।
यो डिलहरू हो।
यसरी यहाँ तल बाटो छ होइन, तलबाट चाहिँ लिक, यहाँसम्म चाहिँ घिरलिङबाट आएर यो ठाउँबाट चाहिँ अनलोड भएर फेरि डिब्बामा लोड भएर जाने संरचनाहरू
यहाँ तलबाट चाहिँ लिक थियो। ए अनलोड भएर यो ट्याक्कै सबैले बुझ्ने भाषामा चाहिँ यो भीमनगर पुल बनिँदाखेरि यहाँबाट लाने।
भीमनगर पुल बनिँदाखेरिको यहाँबाट ढुङ्गा लगिएको थियो। दर्शक महानुभावहरू, अहिले यहाँ अझै यसलाई
अच्छा ल कोशी डायरिजमा जुन तपाईँले 56 ढोकाको पुल देख्न सक्नुहुन्छ, त्यो चाहिँ
यो ठाउँमा यसरी यति अग्लो ठाउँ छ यहाँ, यो त्यसरी बनिएको ठाउँ हो यो।
संस्कृत
यहाँ देख्न सक्नुहुनेछ यति राम्रो ठाउँमा छ यो।
देखिएको छ, त्यहाँ बिचमा होल छ।
यो ढुङ्गाहरू देख्नुहुन्छ नि, यो ढुङ्गाहरू त्यति बेलै बनाइएको संरचना हो यो। यो यहाँ देख्न सकिन्छ, यो यो ढुङ्गाहरू त्यति बेलै लगाइएको एउटा बेस हो यो। यिनीहरू चाहिँ पुरानो संरचना हो। अझै पनि यहाँ देख्न सकिन्छ यसका भग्नावशेषहरू। यसलाई फेरि पुरानो अवस्थामा फर्काउनका लागि सकिन्छ अझै, तर निकै ढिलो भइसकेको छ। यस्ता पुरानो संरचनाहरूको सम्वर्धन गर्नुपर्थ्यो, सकेन। यहाँनिर देख्न सकिन्छ, यहाँनिर
बनाउने कुरा हुनसक्छ। यहाँ निकै ठुलो वाल छ त दाइ, यहाँ एउटा वाल छ,
यहाँ मुख्य अन्तिम बिन्दु नै यही हो।
अन्तिम बिन्दु।
यो वालहरू निकै अगाडिको पुरानो वाल हो यो। यहाँ देख्न सक्नुहुन्छ ठुलो वाल छ। यसरी यहाँ वाल लगाइएको छ। यहाँ यो रेलवेको पुरानो संरचना अझै यो भग्नावशेष देख्न सक्नुहुन्छ। यहाँ यतापट्टि यहाँ ठुलो छ, यहाँ निकै तलैसम्म। यहाँ यो घरभन्दा माथिको यो सबै यो डिलहरू यहाँ निकै यहाँ फुटाइएछ। यो सायद यहाँ तलैसम्म हुनु सक्छ, यो यहाँ चाहिँ फुटाइएको छ। यो फुटाएर गरेछ। यहाँनिर यो ठुलो वाल छ, यहाँनिर यति अग्लो छ, देखिन्छ पुरै एउटा पहाडै जस्तो देखिन्छ यहाँनिर। त्यो छ। यहाँ तल अर्को चोक छ फेरि यहाँ। यहाँ तल चाहिँ साकेला पार्क अलिक तल्लोपट्टि देख्न सकिन्छ। यतापट्टि साकेला पार्क हो, अलिक परपट्टि यतापट्टि साकेला पार्क छ। यहाँ माथि सुम्निमा पार्वाङको प्रतिमा निर्माण स्थलको देख्न सकिन्छ यहाँनिर। यहाँबाट प्रष्ट देख्न सकिन्छ। र यो एउटा पुरै डाँडो छ, निकै माथिसम्म छ। यो एउटा लुम्से छ। यो सबै देखाउन सकिनँ किन बस्ती बसिसकेको कारणले गर्दाखेरि सम्भव छैन। तपाईँलाई हामीले यहाँसम्म चाहिँ देखाउन सफल भइयो। र यो पुरानो संरचना अझै छ र रेलवेको एउटा अवशेष र एउटा इतिहास यहाँनिर छ। यसलाई फेरि पुनः अवस्थामा फर्काउन सकिन्छ कि भन्ने हाम्रो एउटा चाहना हो। तर थुप्रै बस्ती बसिसकेको कारणले गर्दाखेरि के कति सम्भावना छ त्यो भन्न सकिएन, तर अझै संरचना छ यहाँनिर। यो माथि र माथिको वालको र यहाँको वालको लगभग उस्तै उस्तै छ यो प्रकृति। किनकि हामीले त्यो एसएनएस चौतारा बनाउँदा नि यस्तो ढुङ्गाहरू थुप्रो हामीले फुटाएको थियौँ, सेम यहाँ पनि त्यस्तै नै छ। ती अग्लो संरचना बनाइएको थियो यहाँ। यो ठाउँमा श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालय भएछ। यहाँ सानो विद्यालय थियो पहिला चाहिँ। म पनि थुप्रो भयो यो ठाउँमा नआएको। यहाँ आधुनिक घरहरू बनिएछ, पुरै आधुनिक घरहरू ढाकिएछ। पहिला साना साना घरहरू थिए, यहाँ देख्न सक्नुहुन्छ। निकै विकास भएछ, तर यो संरचना चाहिँ हामीले जोगाउन सकिएन। एउटा विडम्बना छ। यहाँ माथि देख्न सकिन्छ यो माथिको डिल, यसरी कि हामी त्यही डिलमाथि गएका छौँ। अझै त्यो संरचनाहरू अझै बाँकी छन्,
अवशेषहरू अझै रहेछ नि त।
अझ अवशेषहरू अझै छन्। रेलवेको अवशेष यहाँनिर भेटियो। यहाँ यो चाहिँ लिक भन्दा पनि यो चाहिँ लिक पनि
लिक त होइन, यो टावर बनाएको होला हौ दाइ। यो
लिक अब होइन, यो चाहिँ लिक चाहिँ सानो हुन्थ्यो।
लिक सानो हुन्थ्यो।
यो चाहिँ तल सर्दुको जुन अहिले ठुलो पुलभन्दा तलको थियो नि, त्यहाँको त्यो खोलामाथिको पुल हो क्या चाहिँ।
ए।
तर यही माथि नै लिक राखेर कुदाइएको थियो। यो पुलको यो संरचना हो।
ए
यो चाहिँ चोरेर लाँदाखेरि ट्रकसहित कब्जा गरेर यहाँ वन उदय वन सामुदायिक वनले राखेको रहेछ। यो
ए मतलब यो लाँदै गर्दाखेरि पक्रेको?
लाँदै गर्दाखेरि यो पक्रेको यो
ए ट्रकसहित
त्यो भएर यो बाँच्यो यति भए पनि, नभए यो उडाइसकेको यो। अब यो अहिले नै बेच्ने भने त यो पनि अब कति लाखौँको छ नि त यो।
लाखौँको छ नि यहाँ त।
यसले त यो फेरि यो पुरानो फलाम हो यो, एक नम्बर
हो, एकदम एक नम्बरको फलाम। अहिलेसम्म अब खियाले हेर्नु नि, केही गरेको छैन क्या।
अनि त्यस्तो संरचना हो यो। यहाँ त निकै ठुलो छ यो त, अहिलेको आइबिम भन्दा यो त भयङ्कर नि।
ओह, नम्बरै छ यहाँ हेर्नु नि।
यसो देख्न सकिन्छ यहाँ, यो त एकदम
आइबिम चाहिँ आइबिम हो, डबल आइबिम। निकै हेभी हो क्या यो।
यो अहिले त यो यत्तिको आइबिम किन्नलाई त अहिले त प्रथम त्यति बेलाको ख्यालले पनि केही भएको छैन।
बाफरे, केही भएको छैन हौ।
यस्तो मजाको छ यहीँ, यति बलियो। अब यसलाई
डबल, यो डबल बनाएर छ नि त।
चाहिँ एउटा पुलै बनाएर होइन, अब पर्यटनको लागि प्रवर्धन गर्न सकिन्छ यही कुरोलाई। यो त रह्यो नि त। अब त्यो रेल पनि छ अरे कहाँ भन्ने सुनेछ होइन।
ए मतलब यहाँको रेलको अवशेषहरू पनि
त्यो पनि भेला पारेर रेलवेलाई पर्यटनको लागि एउटा जीवित उ गर्न सकिन्छ। यो अझ राम्रो खोज भयो यो हाम्रो लागि।
यो एउटा साथ धरानमा
लगभग लगभग यो मान्छेले रेलवे भन्थे, अब रेलवे किन कसरी भन्ने बिर्सिसकेको अवस्थामा यी केही भग्नाशेषहरू भेटिएका छ, प्रमाणितहरू।
गरिरहेको छ।
यहाँ अहिले हामी उदय सामुदायिक वन क्षेत्रमा आएको छौँ।
हाम्रो सफल
उदय सामुदायिकको यो भवन हो।
र त्यो ठाउँमा चाहिँ अहिले यो दुईवटा फलामको बिम, आइबिमहरू चाहिँ यहाँ हामीले देख्न सक्छौँ। अहिले यो रामदाईले भनिसक्नुहुन्छ। रामदाई, यो कस्तो अलिकति भनिदिनु। यो रेलको त एकचोटि अनुसन्धानै गर्नुपर्ने स्थिति रहेछ नि त यो त।
त्यो भएर नै अहिले हामी यहाँनिर आएको छौँ। यसको धेरै ठुलो इतिहास पनि होइन, यो झन्डै 70-75 वर्ष भयो होला। अब देख्ने मान्छेहरू छँदै, मैले सुद्धा अब रेल चढेको भनेपछि त होइन, मैले चक्रघटीमा मैले रेल चढेको हो होइन।
पुरानो रहेछ। तपाईँले नै रेल चढ्नुभएको यो? त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला 14 वर्षको थिएँ होला म होइन।
ए रेल चढ्नुभएको भनेपछि नेपालमा तपाईँले रेल चढिसक्नुभएको?
मैले चक्रघटीमा मैले रेल ढुङ्गा बोकेर लाँदै गरेको त्यो पछिसम्मै चल्थ्यो यो प्रोजेक्ट सकेर पनि
रेल चाहिँ चलिरहेको थियो यो।
रेल चलिरहेको थियो उता चाहिँ।
ए यो त पछि पछि चाहिँ पो यो बिगार्दै बिगार्दै गएको रहेछ त यो त।
यस्तो छ यहाँनिर। पछि यो सबै लिकहरू चोर्दै लगे। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो रहेछ, यो चाहिँ बिचको रहेछ क्या भाग, यो र यो कनेक्सन हुँदै थिएछ पहिला होइन, होइन यसरी त्यो चाहिँ काटेर लगिसकेछ, भ्याइसकेछ।
ए यहाँ कनेक्सन गर्नु भ्याइसकेछ, भ्याइसकेछ।
यहाँ काटेर लगिसकेको यो चाहिँ यो दुइटा कनेक्सन गरेर यो बिचमा चाहिँ ब्रिज हो क्या यो।
होइन
त्यो पुल चाहिँ अझै तल छ होइन,
होइन, के भन्थ्यो भने नि, इन्डियाबाट एकचोटि के समाचार आयो भने मैले एकछिन है, एकछिन
घाइते छ फेरि बिस्तारै बिस्तारै। ल यहाँ ठ्याक, ओहो, ल यसरी यहाँ रेलको बाटो
यत्रो काँडा बिजी भएछ। ल ठ्याक्कै यहाँ तर्फबाट पछाडि रेल बाटो
हेर्न यहाँनिर हामी आइपुगेका छौँ। यहाँ रेल कुदेको बाटो यो ठ्याक्कै यहाँनिर लिक थियो। हुन त अब अहिले यो लिकहरू कहाँ पुग्यो थाहा छैन, तर रेलको बाटो भने यहाँनिर देख्न सकिन्छ। यहाँनिर अहिले काँसघारीमा हामी जाँदैछौँ। यहाँनिर त्यो काँसघारी पुरै यहाँ देख्न सक्नुहुन्छ। यहाँ
चक्रवर्ती साइड
यो बाटो कसरी आउँथ्यो भनेर यहाँनिर छ। ल यहाँनिर छ, देख्न सकिन्छ है। यही हो रेलको बाटो। अहिले त रेल पनि छैन, रेलको बाटो पनि छैन, सबै रेलको बाटो रेल सबै खाएर सकाए। र यो ठाउँमा यहाँ देख्न सकिन्छ। यो पछि कटान गर्यो यता चाहिँ, तर पहिला खोला उता थियो। यसरी वर्षेनी कटान गरिरहेछ यो ठाउँमा। यो पश्चिम हानिरहेछ खोलाले। यो सानो खेवा पर्थ्यो पहिला, त्यो भएर यहाँबाट रेल चाहिँ नडाहा बाङ्गे हुँदै
ए ल, यो त दाइ यो पानी त पहिला यहाँ थिएन होला, पर थियो, यो त पछि काटेको रहेछ होइन यो पानी।
थिएन, उता पर थियो, पछि काटेर यसरी गरौँ। र अघि हामी दर्शकवृन्दहरू तपाईँहरूलाई ठुलो एउटा आइबिम देखाएको थियौँ।
ए यो बाटो
त्यो आइबिम चाहिँ यही पुलको हो। त्यो चाहिँ चोरी गरेर लाँदै गरेको अवस्थामा पक्रेको थियो। यहाँ जम्मा 1 2 3 4 5 6 7 8वटा ढोका थिएछ यहाँ।
जुन ठाउँमा अघि हामीले आइबिम देखाएका थियौँ, त्यो आइबिम यहीँको आइबिम निकालेर त्यो परको बाटो
यहाँबाट यो आइबिम चाहिँ त्यो पनि त्यो आइबिम यति जति पुरा छैन, त्यसको आधी, यसको आधीभन्दा बढी चोरेर लगिसकेको रहेछ।
छैन नि।
त्यो अन्तिम त्यो चाहिँ पक्राउ गरेर त्यहाँ राखिएको छ।
यो आइबिम त यहीँ हुने हो, अघिको आइबिम यही पुलको हो।
अघिको आइबिम यही पुल यसकै हो। यो माथि त्यो आइबिम थियो, आइबिम माथि रेल कुद्थ्यो, अर्को लिक हुन्थ्यो, फेरि लिकमाथि चाहिँ रेल कुद्ने हो। यसरी यो परबाट आउँथ्यो यसरी।
ए
यो माथि देख्न सकिन्छ, यो माथि धरान, यहाँ धरान देखिरहेको छ माथि।
यो अझै झर्दै रहेछ है दाइ।
रेलवे एरिया यहाँ देख्न सकिन्छ यसरी।
यो
यो माथिको बादलभन्दा मुनिको डाँडादेखि पारिपट्टिबाट चाहिँ घिरलिङबाट आउने रेल हो,
तपाईँको घिरलिङ चाहिँ आउँछ
गिटी र ढुङ्गा चाहिँ यही रेलको बाटो लगिन्थ्यो। यहाँनिर यहाँ देख्न सकिन्छ।
माथिको डाँडाबाट है। यो डाँडा उतापट्टिको यो डाँडा छ,
यसरी रेल आउँथ्यो यहाँनिर। अहिले रेल धरानमा कुद्थ्यो भन्दा विश्वास लाग्दैन होला, तर रेल आउँथ्यो कुद्थ्यो भनेर तपाईँलाई हामीले यो ठाउँहरू देखाइरहेछौँ।
यो डाँडाबाट चाहिँ रेल चाहिँ आएर यो चाहिँ रेलको लिक है।
यहाँ मैले थाहा पाउँदा सुद्धा यो माथि लिक थियो, मजाले प्रष्ट माथिबाट देखिन सकिन्थ्यो। यहाँ डेन्जर रहेछ, यहाँ उता देखाउँ भने यहाँ माथि देख्नुहोस् है, यहाँ माथि पुल छ माथि, त्यो पुलबाट मजाले देखिन्थ्यो।
ढुङ्गा चाहिँ कराउँदो यो अहिले यो बाटो पर यो
पुल थिएन तर बाटै हिँड्ने बाटो भए पनि
भाग
यो बाटो चक्रघटी धेरै हिँडिन्थ्यो काला बन्जर।
सर्दुको
मेरो माउली चाहिँ काला बन्जर भएको कारणले गर्दा म यो बाटो खुब हिँड्थेँ।
यो भागको रेलको
हिँड्दाखेरि यहाँनिर प्रष्ट देखिन्थ्यो यो पुलमाथि लिक र बिचबिचमा रेलको लिकहरू पनि थियो, मैले सम्म देखेको थियो।
त्यो सर्दुको इतिहास
तर यो माथि चाहिँ थिएन, यता यो साइडमा थियो, यहाँनिर थियो। ठकुरी पुलतिर थिएन, यो तलतिर यो सेक्सनतिर चाहिँ लिक थियो।
तपाईँले हुँदै थाहा हुँदै यहाँतिर लिक थियो है।
म थियो लिक, तर अहिले लिक छैन, मात्र अवशेष छ, यो केही अवशेष छ। यसरी धरानमा रेल चल्थ्यो त्यो बेलामा।
अहिले चाहिँ रेलको यो भग्न अवशेष मात्रै छ।
आदरणीय दर्शकवृन्दहरू, अहिले म सर्दु र तामाखाम खोलाको सङ्गम स्थलमा आएको छु। तामाखाम खोला र सर्दुको अहिलेको रूप यस्तो छ, यहाँ देख्दैछ सर्दु उर्लेर आइरहेछ, धमिलो छ, यहाँ देख्न सक्छ। तर यहीँनिर तामाखाम खोला यति सङ्लो कञ्चन खोला बगिरहेछ, यहाँ तलसम्म देख्न सकिन्छ। फरक तरिकाले बगिरहेछ, केही तलसम्म यहाँ प्रष्ट देख्न सकिन्छ। यति धमिलो छ यताको सर्दु, उताको त्यति सफा देखिएको छ यहाँ पानी। र यस्तो बर्खामा पनि यो तामाखाम खोलाले धराने जनताको काकाकुलतालाई अथवा यो पानी अहिले उपभोक्ताको घर घरमा खुवाउन सफल भएको छौँ र बिजुलीको बिललाई घटाउनको लागि यसले ठुलो सहयोग पारेको छ। र आज मैले विशेष मेरो रेलवे सम्बन्धीको एउटा मेरो विशेष अपडेट हुनेछ र यो संरचना अझै यहाँ देख्न सक्नुहुनेछ। यहाँ छ यो संरचना हेर्नुहोस्, यो संरचना अझै छ। यो पुलको पिल्लर हो, यो पुलको भन्नाले यो चाहिँ घिरलिङ, यहाँबाट घिरलिङ लगिएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ तलै म झरेँ, यहाँ यो पिलरहरू देख्न सकिन्छ। यहाँ यो घिरलिङ योबाट लगिन्थ्यो। यो फोहोर अड्केको छ, मैले फोहोरलाई यहाँ अलिकति निकाल्दैछु। यो संरचना अझै यहाँ सुरक्षित छ, यो खण्डरको रूपमा यहाँ छ। यो चाहिँ घिरलिङको पिल्लर हो। यो माथिबाट घिरलिङ चलाइन्थ्यो। यहाँ अझै यो देख्न सकिन्छ। यहाँ यस्तो यसलाई फेरि पुनः अवस्थामा त फर्काउन सकिन्छ कि भन्ने हाम्रो प्रयास हो। यहाँ देख्न सकिन्छ खोलाको डिलमा यसरी यो संरचना लडिरहेछ। त्यसै गरी यहाँ देख्न सकिन्छ, यहाँ पनि एउटा पिल्लर छ, यो लडेर यस्तो अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यति पुरानो, झन्डै यो 1960 भन्दा पनि अगाडि बनाइएको पिल्लर हो यो। यहाँ देख्न सक्नुहुनेछ, यो पिल्लर अहिले यस्तो अवस्थामा छ। यहाँ खोलाको एउटा खोला छेक्ने काम गरिरहेछ अहिले यसलाई। यहाँ पुरै बाढीलाई यसले छेकिरहेछ। यो रेलवेसम्म यसरी यो पिल्लरहरू ठाउँ ठाउँमा खोला खोलामा थियो। धेरै ठाउँमा यस्ता पिल्लरहरूलाई भत्काएर यसका केही फलामहरू निकालिए, त्यसका लिगहरू निकालिए। यसरी यस्तो छ। यहाँ पनि छ, यहाँ धेरै छ। यो सबै त्यही संरचना हो। यो यसलाई हामीले संरक्षण गर्नुपर्छ कि जस्तो लाग्छ हामीलाई चाहिँ, किनकि यो धरानको पर्यटनलाई पक्कै पनि यो संरचनाहरूले पर्खिरहेछ भन्न चाहन्छु। र यो अझै तलैसम्म छ। यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल यहाँ थुप्रै त्यस्ता संरचनाहरू अझै पनि असरल्ल छन्, भेटिन्छ। मात्र त संरक्षणको पर्खाइमा छ यिनीहरू। यसलाई हामीले 30 वर्ष अगाडि नै संरक्षण गर्न सकेको खण्डमा पक्कै पनि यो धेरै राम्रो हुन्थ्यो। तर हामीले गर्न सकेको नसकेको कारणले गर्दाखेरि अहिले यो धेरै छेदविच्छेद भएर गइसकेको अवस्था छ। यहाँ तल पनि म तपाईँलाई लगेर अर्को जाँदैछु। म अहिले सर्दु खोलामा छु। अहिले म यहाँ निकै तल आएको छु। यहाँ देख्न सक्नुहुनेछ, यो हाम्रो निशाने खोलाबाट लगेको पाइप हो यो। यहाँनिर एउटा संरचना यहाँ पनि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो त्यही पिल्लर हो घिरलिङको लागि लगेको। यो माथिको, योभन्दा माथिको फलामहरू काटेर लगिसक्यो। यहाँ देख्न सक्नुहुनेछ, त्यहाँ केही छैन। यो पिल्लर भन्ने यस्तो अवस्थामा छ, टुक्रिएको अवस्थामा छ। एक भाग उतापट्टि छ, एक भाग यतापट्टि छ। यो खोलै खोला देख्न सक्नुहुनेछ, यहाँ माथि देख्न सक्नुहुनेछ। त्यहाँबाट सिधै माथिबाट त्यहाँबाट घिरलिङ, यो खोलै खोला घिरलिङ चल्थ्यो त्यो जमानामा। रेलवेसम्म यसरी ठाउँ ठाउँमा पोस्टहरू छ, कति ठाउँमा पुरिएर गए। अझै पनि यो ठाउँहरू ले प्रष्ट यहाँ देखिन्छ। यहाँ यसले अहिले यो बाढीको धारलाई रोक्ने काम गरिरहेछ। यो त्यो जमानामा यहाँबाट ढुङ्गा लाखौँ टन ढुङ्गा र गिटी बोकेर लगेर कोशी ब्यारेज बनाइएको थियो। यहाँका बालुवाहरू लगिएको थियो। यसरी कोशी ब्यारेज बनाउँदाखेरिको समयको यो संरचना अझै जीवितै छ। यो संरचना देखिन्छ नि, यो पनि त्यति बेलाकै संरचना हो। यहाँबाट पाइप यसरी लगेर यो पाइपबाट पानी लगिन्थ्यो। हामीले त देख्न सकेनौँ, तर सुन्नमा चाहिँ यहाँ पारिपट्टि पानीको ट्याङ्की थियो, ठुलो ट्याङ्की थियो। यो तामाखम खोलाको पानीलाई यसरी पहिला लगिन्थ्यो भन्ने छ। र त्यो संरचनाले पनि जनाउँछ यहाँबाट पहिला पानीहरू पहिला पनि लाने गरिन्थ्यो भनेर। र आदरणीय दर्शक महानुभावहरू, त्यो जमानामा यो खोलामा घिरलिङ रोपवे भनौँ न, अहिलेको भाषामा भनेको केबल कार त्यो बेलामा चल्थ्यो। भनेपछि अहिले ती छैन ती वस्तुहरू। यहाँ फरक आकृतिको ढुङ्गा पनि देख्न सकिन्छ। निकै फरक छ यो ढुङ्गाहरू, आफैमा प्राकृतिक देखिन्छ। यस्ता ठाउँ छ यहाँनिर यो खोल्सीभित्र। अहिले त्यो संरचना अहिले भइदिएको भएदेखि खण्डहरै भए पनि अहिलेको पुस्तालाई देखाउन पाएको भएदेखि कति रमाइलो हुन्थ्यो होला। तर त्यो सबै नाश भएर गइसकेको छ। यहाँ देख्न सकिन्छ अहिले केही छैन।
एउटा पिल्लर यहाँ छ दर्शक महानुभावहरू, यो चाहिँ पहिलो यहाँको फर्स्ट पिल्लर। यसले पनि सर्दुको बहावले छेकिरहेछ। यहाँ देख्नुहोस्, यहाँ दुईवटा पिल्लर लडिरहेछ। यो यसरी उत्तानो परिरहेछ, यहाँबाट यसरी लडिरहेछ। यसले पनि यहाँको खोलाको लागि धार परिवर्तन गर्नलाई महत्त्वपूर्ण भूमिका यसले पनि खेलेछ। यहाँ देख्नुहोस्, यहाँ पल्लोपट्टि पानी, यहाँ यसरी यो चाहिँ एउटा यहाँको बाढीलाई छेक्नको लागि निकै ठुलो काम गरिरहेको छ यसले। म मुनि नै झरेँ अहिले म। यहाँ देख्नु, यहाँ चढ्नलाई निकै मुस्किल भयो यहाँ मलाई। देख्नुहुन्छ यहाँनिर यस्तो छ, यहाँ बाढीलाई यसले छेकिरहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर यसले ठुलो बाढीलाई अस्ति छेकेर यसले हाम्रो हाइड्रो पावरलाई जोगाएको छ। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ यहाँको पहिलो फर्स्ट पिलर हो चाहिँ। र यसरी यो ठाउँमा यसरी भएको छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ ठुलो पानी आज नै आएको छ, पानी परेर। र मितेरी पुल अजङ्ग बसेको छ, यहाँ देख्न सक्नुहुनेछ। यसरी रोज गार्डनमा फाउन्टेन चलिरहेको छ माथि। यो संरचना यहाँको छ र यो संरचना यहाँ पनि लडिरहेछ। यो पनि तल देखाएको, अघि मैले रेलवेमा देखाएको जत्तिकै त्यही नेचरको छ यो वाल लगाइहरू, त्यसको डिजाइनहरू। यसरी यो ठाउँमा यसरी वालहरू लगाएको थियो। र यो पुरानो संरचना, यो पनि त्यति बेलै निर्माण गरिएको यो वाल हो। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसरी ल्याउ पलाइसकेको छ यहाँनिर। यो नयाँ वाल चाहिँ हामीले पछि लगाएको हो र त्यो संरचना चाहिँ, यो संरचना पहिलाकै हो। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ मुनि लडेको छ। यो संरचना देख्न सक्नुहुन्छ। अहिले हामीले पिङ्क टावर बनाएको छौँ। र यो हर्क साम्पाङको समृद्धि हेर्ने झ्याल भनेर यो माथि बनाएको छ यसरी। यसलाई यो यसरी यो पछि इम्प्रोभाइज गरेको हामीले। तर यो वाल भनेको चाहिँ त्यति बेलाको वाल हो, जति बेला यहाँबाट घिरलिङ चल्थ्यो। घिरलिङ चलाउनको लागि चाहिँ त्यति बेला इलेक्ट्रिसिटी थिएन। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट गरेर त्यो इलेक्ट्रिसिटीले घिरलिङ चलाइन्थ्यो। र त्यो माथि तपाईँलाई अहिले म देखाउँछु, माथिल्लो भागमा यो यसरी यो पुरानो संरचना हो र यो वालको नेचर तलसँग ठ्याक्क मिल्छ, अघि मैले रेलवेमा देखाएको जस्तै। यसरी यो माथि संरचना चाहिँ अहिले हामीले थपेको हो। यो चाहिँ पुरानो हो, यो सिँढी छ यहाँ, यो सिँढी पुरानै हो। यो माथि चाहिँ ठुलो जेनेरेटर राखिन्थ्यो र त्यो जेनेरेटरबाट बिजुली जेनेरेट गरेर घिरलिङ चलाइन्थ्यो। र त्यो घिरलिङले यो माथिको संरचनाको त्यहाँ देखिन्छ एउटा ठुलो होल छ, त्यो होलमा माथिबाट लोड गरेर त्यहाँबाट घिरलिङ हुँदै यहाँबाट खोल्दै खोला लगेर रेलवेमा झारिन्थ्यो। र यो माथि होल देखिन सक्नुहुन्छ तपाईँहरूले, अहिले रात परिसक्यो तर यहाँ एउटा होल छ, त्यो होल बाट चाहिँ लोड गरेर त्यहाँ बकेटहरू राखिन्थ्यो। त्यो बकेटबाट यहाँ देख्न सक्नुहुन्छ माथि, यहाँ माथि होल छ हो, त्यो होलबाट चाहिँ बकेटबाट लोड गरेर घिरलिङको यहाँ बिजुली जेनेरेट गरेर त्यो बिजुलीले चाहिँ रोपवेलाई घुमाएर अनि रेलवे पुऱ्याइन्थ्यो। यहाँको इतिहास त्यस्तो छ। र यो इतिहास भनेको झन्डै झन्डै 75-80 वर्ष अगाडिको इतिहास हो। त्यो भएर अहिले तत्कालको लागि यो हामीलाई दन्ते कथा जस्तो हुन्छ, तर यहाँ घिरलिङ थियो त्यो जमानामा। दर्शक महानुभावहरू, सायद त्यो घिरलिङहरू, त्यो रेलहरू अहिले भइदिएको भए, अहिले चलाउन पाएको भए धरानको पर्यटनलाई कति सहयोग पुग्थ्यो होला। त्यो रेल हेर्न हामी दार्जिलिङ जान्छौँ नि रेल हेर्नलाई, सायद दार्जिलिङ जानु पर्दैन थियो। दर्शक महानुभावहरू, अहिलेका पुस्ताले पनि रेल देख्थे। त्यो रेल हेर्न आउँदाखेरि हाम्रो पर्यटनमा ठुलो सपोर्ट हुन्थ्यो। तर विडम्बना, हाम्रा अगाडिका नेतृत्वहरूले यस्ता कुरोलाई व्यवस्था गरे, संरक्षण भन्दा पनि त्यसलाई बिगार्नमा तल्लीन भए, फलामहरू बेचिए, त्यत्र लिगहरू बेचिए। त्यति बेला पनि जनप्रतिनिधि थिए नि। 30 वर्ष अगाडिसम्म मात्रै पनि संरक्षण गर्नु सकेको भएदेखि त्यो लिगहरू यत्रतत्र थियो। सायद यहाँको घिरलिङहरू पनि डिब्बाहरू कतै थियो होला। सुन्नमा आएअनुसार रेलको केही भागहरू चाहिँ अझै कुनै ठाउँमा छ भन्ने सुनिएको छ। कृपया कहाँनिर छ, कस्तो अवस्था छ, यदि कोहीसँग जानकारी छ भने हामीलाई जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी त्यसका केही संरचनाहरू तयार पारेर हाम्रो एउटा पुरानो एउटा इतिहास बोकेको एउटा संरचनालाई हामी पर्यटकीय हिसाबले हामी प्रयोग गर्न चाहन्छौँ र सहयोग गर्नको लागि हार्दिक अपिल गर्दछौँ। किनभने यो धेरै पुरानो, मैले भने यो 1960भन्दा अगाडिको संरचनाहरू थिए। त्यो संरचनालाई अहिले हामी जोगाउनुपर्छ भनेर हामी लागिरहेछौँ। कस्तो अवस्थामा छ भनेर देखाइरहेछौँ। सबैजना सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै आजको मेरो अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अथवा साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला, बाई बाई। ए को भन्दैछ नि?